धर्म भनेको राज्यको आफ्नो घरमा हुँदैन, व्यक्तिको हुन्छ। र कोही धार्मिक अल्पसंख्यक भयो भने त्यसलाई मुख देखाउनै नदिने, दमनै गर्ने, लगभग इन्डियाको मोदी मोडल यहाँ आएको छ। तपाईँको 4 वेद 18 पुराण उपनिषद काहीँ पनि हिन्दू शब्द छैन। यो त जबरजस्त नेपालको भारतीयकरण गर्ने ग्रान्ड डिजाइनमा आएको सब। नेपाल यदि रणनीतिक सङ्कटमा पर्यो, अन्तर्राष्ट्रिय शक्ति केन्द्रको खेल मैदान हुने हो भने नेपाली जनताले लिने हर विकल्पलाई हामी स्वीकार छौँ। नम्बर 1, रणमैदानै भइसकेको छ होइन।
खेल मैदान मात्रै होइन, रण मैदानै भइसकेको छ।
चोरलाई त यहाँको जेलमा हाल्दा कारवाही गर्नुपर्छ। तपाईँले चोर भन्नुहुन्छ भने चोर भएको साबित गर्नुहोस्, जेल हाल्नुहोस्।
खान्छन् होइन
ओबामा पढाएर खान्छन्। अब ज्याङ जमिन कहाँ छन् अहिले होइन, हुजेन्टाओ के गर्दैछन् यो सूचना हामीलाई छैन। भन्ने बित्तिकै एउटा कुरा के होस् भने लाइफ टाइम ऊ एउटा प्रशासक शासकको रूपमा इस्टाब्लिस नहोस्। प्रबुद्ध मान्छे कमै होलान्। अब यहाँ त त्यो बहस भयो भने अमेरिकाको युनिभर्सिटीमा पढाउने पनि विदेशी दलाल भनिदिन्छन्। यो एक्सट्रिम बहसमा जानु भएन। जस्तो युएसएडबाट एन्टेना फाउन्डेसन मार्फत विजय कुमार पाण्डेले प्रोग्रामहरू बनाउँथे होइन, मदन कृष्ण हरिवंशको टेलिसिरियलहरू आयो, हामीले देखेका हौँ।
संसार।
कृष्ण धरावासी दाईले किताब लेख्नुभयो, अनि कतिपय लेखकहरूले लेखे, के गरे। अब हुँदा हुँदा हाम्रो स्वनामधन्य विद्वान प्राध्यापक डाक्टर युवराज सङ्ग्रौलाले यस्ता हन्डी खानेहरू भनेर लेख्नु भएको थियो। उहाँको काठमाडौँ स्कुल अफ लमै के के रहेछ के के रहेछ भन्ने कुरा आएपछि उहाँले स्पष्टीकरण दिनु पर्यो। तपाईँ के ख्याल गर्नुहोस् भने तपाईँ चोखो एकदम निष्ठावान मान्छे त दरबारिया भन्ने पनि छैन। तपाईँलाई भन्छु आजको ग्लोबल दुनियाँमा मैले खाएको छैन, म खान्न, मेरो प्रतिबद्धता हो, यो इन्डिभिजुअल ग्यारेन्टी लिन सकियो। तर थर्ड वर्ल्ड कन्ट्री जहाँ गरिबी छ, भोक छ, रोग छ, के प्रपोजमा लियो, उसले समाजको गुप्तचरी गर्न लियो कि एकाडेमिक कामको लागि लियो कि के गर्यो, नलिँदा राम्रो विदेशी पैसा फन्डहरू होइन लियो भने पनि त्यो के प्रपोजको लागि लियो भन्ने कुरो चाहिँ महत्त्वपूर्ण हो। के दरबारियाहरू क्रिस्चियन छैनन्? दरबारभित्र एजेन्टहरू छैनन्? अनि
सङ्घीयतालाई ठ्याक्कै सङ्घीयतालाई मलजल गर्नको लागि यो पैसा खानेहरू हुन् भनेर सिधै आरोप लाग्यो कि। अब सोच्नु त गणतन्त्रमा यस्तो हुँदो रहेछ नेताहरू होइन।
सुन्नु एउटा होइन, डोनाल्ड ट्रम्पले सुन्नु, डोनाल्ड ट्रम्पले नेपालको मात्रै नाम लिएका थिएनन्, उनले लामो प्रतिवेदन जहाँ होइन सुन्नु न, सङ्घीयता भनेको गणतन्त्रको अविभाज्य हिस्सा होइन।
तपाईँलाई त फरवर्ड भने डोनाल्ड ट्रम्पले।
म तपाईँलाई भन्छु, सङ्घीयता नभएको चीन पनि जनगणतन्त्र छ। सङ्घीयता हुनै पर्छ भन्ने पनि थिएन। ल एउटा काम गरौँ न, सङ्घीयता विरोधी कति छन्, समर्थक कति छन् छोडिदिउँ।
ल तपाईँ
अहिले एउटा म अप्सन दिन्छु तपाईँलाई, सुन्नु, बेटर अप्सन दिन्छु, सुन्नु न, म भनिदिन्छु, म भनिदिन्छु होइन, सुन्नु सुन्नु, म त्यसको एन्सर दिन्छु, म एन्सर दिन्छु।
यो एउटा पहिला सुनिदिनु न, फरवर्ड भने होइन नेपालीलाई, नेपाललाई
सङ्घीयता चाहिन्छ कि चाहिँदैन भनेर जनमत सङ्ग्रह गरौँ। अधिकांश जनताले अस्वीकार गरे भने त्यसलाई विदाई गरिदिउँ, भइगयो। किनभने यो इकोनोमिकली भाइबल भएन, यसले आर्थिक प्रशासनिक खर्च बढायो, यसले राज्यमा डिभाइड एन्ड रुलको नीति लागू गर्ने भयो, सेतो हात्ती जस्तो हो।
सेतो हात्ती
भनेपछि हामी वास्तवमा हर्क गुरुङले जुन ढङ्गको एउटा नक्साङ्कन गर्नुभएको थियो त्यसैमा जान सक्छौँ। हामी त्यो मोडालिटीमा फर्किन हामीलाई गाह्रो छैन। एउटा कुरा त्यो। किनभने अर्को कुरो के छ भने जस्तो हाम्रो समाजमा चाहिँ कोही मान्छे ऊ हिन्दू भयो भने ऊ सुप्रिम क्लासको, र कोही धार्मिक अल्पसंख्यक भयो भने त्यसलाई मुख देखाउनै नदिने, दमनै गर्ने, लगभग इन्डियाको मोदी मोडल यहाँ आएको छ। म भन्छु होइन, म तपाईँलाई भन्दैछु एउटा कुरा तपाईँ ख्याल गर्नुहोस्।
राजा हुँदाखेरि त्यस्तो थियो र त्यो दमन थियो र धर्ममा।
धर्म भनेको के हो भने हृदयबाट निश्रित हुन्छ। म जन्मिँदा जुन धर्म मलाई, जुन परम्परा सभ्यता मैले सिकेँ त्यो नै मेरो धर्म हो। पहिलो कुरो त के भने परमेश्वरको नजरमा, भगवानको नजरमा, ईश्वरको नजरमा, अल्लाहको नजरमा, जेसुकै भन्नुहोस्, विभिन्न ईश्वरमा पनि परिभाषित गर्ने विभिन्न माध्यमहरू छन्। एउटा कुरा के ख्याल गर्नुहोस् भने हरेक धर्मको एउटै सार हो, चराचर जगत प्राणी मात्रको, मानव प्राणी मात्रको रक्षा, परोपकार, कल्याण, शान्ति, अहिंसा। वास्तवमा हामी त बुद्ध पथमा जानुपर्छ, बुद्ध मार्गमा, बुद्धका अष्टम सम्यक अष्टम मार्गमा जानुपर्छ। र तपाईँलाई एउटा कुरो भन्छु, कसैले भगवान कृष्णले पनि भन्नुहुन्छ भागवत गीतामा, घृणा गर्नु भनेको त्यो फेरि अर्को अत्याचार हो। यो मान्छे फलाना धर्मको, तँभन्दा म ठुलो भन्ने बित्तिकै त्यो अहङ्कार आयो कि आएन? तपाईँले के गर्न सक्नु पर्यो भने डलर युरो भारूको आधारमा धार्मिक रिलिजियस कन्भर्जन गर्ने कुरालाई कानुन त रोक्नु पर्यो, वर्जित गर्नु पर्यो। हेर्नुहोस् है, अब अर्को कुरो जस्तो फिलोसफिकल डेप्थमा जाँदा हिन्दू होइन नि त, वैदिक सनातनी हो नि त हामी।
धर्मलाई छोडिदिनु, धर्मको विषयमा डिबेटै नगरौँ, आफ्नो आफ्नो आस्था हो, मान्छन्, ठिक छ।
वास्तवमा हामी वेदबाट निश्रित भएको धर्मलाई आफ्नो जीवन दर्शन बनाउँछौँ। हिन्दू भने त सिन्धुबाट यो सुरु भयो। तपाईँको 4 वेद 18 पुराण उपनिषद कहीँ पनि हिन्दू शब्द छैन। यो त जबरजस्त नेपालको भारतीयकरण गर्ने ग्रान्ड डिजाइनमा आएको शब्द हो। त्यसकारण अनि अर्को कुरो के भने धर्म भनेको राज्यको आफ्नो घरमा हुँदैन, व्यक्तिको हुन्छ।
सङ्घीयतामा फर्किनु न।
राज्यको कुनै भोलि के भइदिन्छ भने त्यसपछि तपाईँ बहुमत ल्याएर कन्स्टिट्युसन चेन्ज गर्नुहोस्, अनि सङ्घीयता पनि चेन्ज गर्नुहोस्, धर्मनिरपेक्षता पनि चेन्ज गर्नुहोस्। यदि तपाईँसँग जनताले बहुमत दिने र तपाईँले बहुमत लिने तागत र तत्परता छ भने सबभन्दा बेटर उपाय भनेको यो संविधानले ल्याएको छ।
62-63मा, 62-63लाई सम्झिनु, त्यो राजा फाल्दाखेरि यो थियो जनमत सङ्ग्रह
यस्तो सुन्नु, जनमत सङ्ग्रह भन्दा पनि सुन्नु न मेरो कुरा
2/3 भने त राजा जसरी फालेको राजा त्यसरी नै ल्याउँछौँ भनिसके।
होइन, त्यो त त्यतिखेर विद्रोह गर्नु पर्थ्यो नि त। राजासँग भएको तागत थिए त्यतिखेर विद्रोह गरेर हामी इन्ट्याक्ट थियौँ भन्ने अभिव्यक्ति दिनु पर्थ्यो र इन्ट्याक्ट रहनु पर्थ्यो। किनभने नारायण हिटीबाट त खेदिएसकेका अवस्था थिएन। त्यसकारण मैले तपाईँलाई भन्न खोजेको कुरा के भने डेमोक्रेसीमा रेफरेन्डम अर्थात् जनमत सङ्ग्रह चाहिँ यस्तो प्रजातान्त्रिक विधि हो जहाँबाट तपाईँले मतदानद्वारा आफ्नो मताधिकार स्थापित गर्न सक्नुहुन्छ। जस्तो धर्मनिरपेक्षता चाहिन्छ कि चाहिँदैन, सङ्घीयता चाहिन्छ कि चाहिँदैन, यो दुईटा कुरालाई तपाईँले जनमत सङ्ग्रहमा लगिदिनुहोस्, बस भइहाल्छ।
नेताहरू 62-63मा लग्नु पर्थ्यो त यो कुरा।
होइन, गणतन्त्रकै कुरा लगिदिए पनि हुन्छ, म त भन्छु ल गणतन्त्र चाहिन्छ कि चाहिँदैन, गणतन्त्र कि फलाना भनेर लगिदिए पनि हुन्छ, केही छैन।
बालेन शाहले प्रतिक्रिया दिए होइन डोनाल्ड ट्रम्पलाई, नेपाललाई ठग भने, नेपालीलाई भने, तपाईँलाई भने, मलाई भने, तपाईँलाई ठग भन्ने तपाईँले प्रतिक्रिया दिनुभयो कि नै?
त्यो होइन, यस्तो हो। वास्तवमा विदेशी परियोजनाबाट आएको अनुदान, ग्रान्ट अथवा एड, तिनीहरू घुमाउरो तरिकाले 60% त्यही देशमा फिर्ता हुन्छ। विभिन्न गोष्ठी, विभिन्न डिपिआर तयार गर्ने आदि इत्यादि होइन, उता सबै।
उताबाट आउने कर्मचारीको स्यालेरी सुन्दाखेरि यहाँ चाहिँ
अनि त्योभित्र स्ट्राटेजिक उद्देश्य पनि हुन्छ। जस्तो इन्डो पेसिफिक स्ट्राटेजीसँग एमसिसी जोडिया छ भनेर हामीले उहिलेदेखि भनेको होइन। गगन थापा जस्ता मान्छे जो अमेरिकालाई रिझाएर भविष्यमा म प्रधानमन्त्री हुन्छु भन्ने सपना देखेका छन्, चाँडै तरक्की पनि गरे। 2008देखि अमेरिकन की कन्ट्याक्ट पर्सनको रूपमा नेपालको महत्त्वपूर्ण सूचनाहरू विदेशीलाई सप्लाई गर्ने भनेर रवि लामिछानेले क्याटेगोरिकली आरोप त लगाउनु भयो, तर त्यसलाई पुष्टि गर्ने ठाउँमा उहाँ हुनुहुन्थ्यो। उहाँले छानबिन आयोग गठन गर्नु भएन, गर्नु पर्थ्यो, यो महत्त्वपूर्ण कुरा हो। उहाँले जबकि बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा 18 करोडको घुसकाण्ड भयो पनि भन्नुभयो, बाख्रा पालनको सन्दर्भ पनि निकाल्नुभयो। उहाँ त sitting home minister as well deputy prime minister हुनुहुन्थ्यो, त्यसको लागि उहाँले कमिसन गठन गर्न सक्नुहुन्थ्यो। र अर्को महत्त्वपूर्ण कुरा चाहिँ म तपाईँलाई के भन्छु भने जनता निराश भएको कारण गगनजी उही प्याउ प्याउ बोल्ने हो, शेरबहादुरजी भन्दा उहाँ केमा फरक त? गगनजीलाई मैले पटक पटक भनेको छु, मैले आफ्नो व्यक्तिवादी विज्ञापन गरे होइन। म पुण्य गौतम आजको मितिमा सांसद, मन्त्री, प्रधानमन्त्री केही पनि छैन, सुन्नुहोस्।
तपाईँ पनि आफ्ना अग्रजहरूसँग हुक्क निरन्न हुनुहुन्थ्यो
होइन सुन्नुहोस्, तर मैले आफ्नो जग्गै बेचेर गरिब दुखी रोगी असहायको लागि 30 लाख रुपियाँ मद्दत गरेको भिडियो नै हालेको छु, तपाईँले देखिरहनु भएको छ। अहिले पनि मेरो घर भाडा जति आउँछ, खेतीको पैसा जति आउँछ, सर्लक्कै मैले गरिब दुखी रोगी असहायलाई कति क्यामेरामा देखाएर होला, कति नदेखाएर मद्दत गरियो। तर ज्ञानेन्द्र शाही, गगन थापा कुन सांसदले, इभन हाम्रा मन्त्री प्रधानमन्त्री कसले त्यो सेक्रिफाइस गरे लोक कल्याणकारी राज्यको लागि? हेर्नुहोस्, यहाँ जो आए पनि व्यक्तिले आचरणमा सुधार ल्याएन भने केही पनि हुँदैन। त्यस कारणले गर्दाखेरि मैले भन्न खोजेको कुरा के भने कुण्ड कुण्ड पानी मुन्ड मुन्ड बुद्धि भन्छन्। गगन थापाबाट जुन सपना जनताले देखेका थिए, जनआन्दोलनको हिरो होइन, राप ताप बोल्ने कुरामा अब्बल छन्, तर खप्पिस छन्, जनतालाई हिप्नोटाइज गर्छन्, तर दिमाग रन्काउने र मन थर्काउने बाहेक के गरे त उनले? त्यही भएर मैले तपाईँलाई
जनताले त्यही भएर राजा खोजिरहेछन्।
यस्तो सुन्नुहोस् है, अब जनताले खोजेका हुन् भने जनताले पहल गर्लान् एउटा कुरो होइन, किनभने अब
तपाईँ त हुक्क निरन्न हुनुहुँदो रहेछ यो नेताहरूसँग, जनता किन नहुने भन्नुहोस् त?
होइन के रे
तपाईँ नै आजित हुनुहुँदो रहेछ।
होइन, म त लोकतन्त्रको विकल्प लोकतन्त्रमै देख्छु। सुन्नुहोस्, मैले अघि नै तपाईँलाई अप्सन दिएँ, नेपालभन्दा ठुलो कुरो केही पनि छैन। नेपाल यदि रणनीतिक सङ्कटमा पर्यो, अन्तर्राष्ट्रिय शक्ति केन्द्रको खेल मैदान हुने हो भने नेपाली जनताले लिने हर विकल्पलाई हामी स्वीकार्छौँ। नम्बर एक, रणमैदानै भइसकेको छ होइन।
खेल मैदान मात्रै होइन, रण मैदानै भइसकेको छ।
त्यसबाट ब्याक हुनुपर्छ। अब अर्को कुरो के भने सुन्नु, सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूलाई झुटा झुटा आरोप लगाएको छ।
यो नेताहरू ब्याक हुन पनि सक्दैनन्, ब्ल्याकमेलमा परिसके भन्छन्।
म भन्छु यो प्रचण्ड, तपाईँ एउटा कुरो म भन्छु, हिजो दुर्गा प्रसाईले प्रचण्डले स्विजरल्यान्ड र अमेरिकामा घर बनाए छोरीको लागि भन्नुभयो, प्रमाण दिनु पर्यो नि।
साँच्चै भन्नु, छातीमा हात राखेर भन्नु त सबै झुटा हुन् भनेर।
विकसित देशमा भए प्रमाण खोज्थे होइन। ल प्रचण्डले अरबपति भएको कुरा त उहाँहरूले गर्नुभयो होइन। प्रचण्डको सम्पत्ति विवरण लिएर अख्तियार सम्पत्ति शुद्धिकरण अदालतमा जाने अधिकार तपाईँलाई छ। ल मलाई दिनुहोस्, म जान्छु।
उहाँसँग त दुई कट्ठा मात्रै छ।
दुर्गा प्रसाईजीलाई म भन्न चाहन्छु, सुन्नुहोस्, दुर्गा प्रसाईजीलाई म भन्छु, कम्बोडिया काण्डको पनि यथेष्ट प्रमाण छ भने म कहाँ आउनुहोस्, हामी जान्छौँ। तर एउटा कुरा के भने सुन्नु न, त्यस्ता हावादारी कुरा गरेर हुन्छ
सिआइबी के काम छ, सिआइबी के काम साँच्ची यो सरकारको यो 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 निकाय हावादारी हो त।
होइन। म तपाईँलाई भन्छु, दुर्गा प्रसाईले बाहिर आए, उनले पुष्टि गर्न सके त आफ्नो सारा सम्पत्ति ट्रस्ट बनाएर राज्यलाई दान गर्ने, जसको उत्तराधिकारी सम्पत्ति खाने छैनन्। केपी शर्मा ओलीज्यूले बिआरआईमा सम्झौता गरिसकेपछि यो देशले भू राजनीतिक
पुस्ते नक्सा र बिआरआईको उहाँको हामीले पनि तारिफ, सञ्चार माध्यमले पनि तारिफ चाहिँ गर्छ, तर उहाँको विश्वास चाहिँ हुँदैन कि सम्पत्ति दान गर्छु भन्दा पनि जनताले विश्वास गर्दैनन्।
यस्तो विश्वास त यस्तो यस्तो सुन्नु, नेपालमा यस्तो भद्रगोल भयो। अर्को कुरो नागरिकहरूलाई गाली गरे होइन कि नागरिकले स्वयं नेपालको नागरिकहरू सभ्य, सुसंस्कृत र प्रगतिशील हुनु जरुरी हो। जो देख्यो बहकिहाल्ने, एउटा झिल्के आउँछ मिडियामा ट्याउ ट्याउ कराउँछ, ओहो यही हो कि मुक्तिदाता भनेर त्यसको पछाडि दौडिहाल्ने, त्यो होइन। त्यसको हिस्टोरिकल ब्याकग्राउन्ड, गाउँमा त्यो कुखुरा चोर थियो कि पहिला त्यसको गाउँमा गएर त्यसको तीन पुस्ते विवरण बुझ्ने। नारी मुक्तिका ठुल्ठुला कुरा गर्नेहरूले महिलालाई रक्त पछ्यौल हुने गरी पिटेका छन् होइन। म यहाँ धेरै धेरै कुरा भन्दिनँ, सुन्नु न।
वाल्मिकी हुन पनि त पाएन त।
एउटा नयाँ नयाँ कुरा ट्याउ ट्याउ गर्ने मान्छे भ्रष्टाचार विरोधी अभियन्ता भनेर देखा पर्यो। अहिले उसका काठमाडौँमा उपत्यकाभित्र दुईटा घर छन्, उसको गाडी छ, सुविधा सम्पन्न जीवन छ, कहाँबाट आयो? लग्जरियस लाभिज लाइफस्टाइल। आज मन्त्री हुन नपाउँदा त त्यो मनुवाले यत्रो चमत्कार गर्छ भने भोलि यो भोको उडुसले त राज्य आदि नै खाइदिन्छ मौका पायो भने। त्यस कारणले गर्दाखेरि सबभन्दा ठुलो कुरो जनताले त्यही अनुसारको नेता बनाउँछ जो उसको संस्कारमा छ। जनता अनुरूपका नेता हुन् के। अब तपाईँहरू दीपक मनाङ्गेलाई जिताउनुहुन्छ अनि लोकतन्त्रलाई गाली गरेर हुन्छ? दीपक मनाङ्गेलाई हराएर सुरु गर्नुहोस् न, या पुण्य गौतमले उम्मेदवारी दियो भने हामी जस्ता सज्जन मान्छेलाई हराउन सक्छन्, हामीलाई जिताउनु पर्यो नि त। हो, त्यही भएर मैले तपाईँलाई के भनेको भने हराउन सक्छन् भनेको, हार्छु भन्ने त छैन मलाई, जित्ने नै होप लिएर जाने हो।
तपाईँ हार्छु भन्ने विश्वास छ?
एउटा कुरो
इमान्दार होइन व्यक्तित्वहरू चुनावमा हार्छन्, यस्तै टाठा बाठाहरू बोल्न जानेकाहरू कला भएकाहरूले जित्छन्। यो साँच्चै सबै दोष जनताले मात्रै लिनुपर्ने हो त?
अब यस्तो होइन, बोल्न जान्ने हुँदैमा त्यो बेइमान हुन्छ भन्ने हो भने त मदन भण्डारी जस्तो बोल्न जान्ने को थिए र नेपालको इतिहासमा?
साँच्चै टाइममा मरेर अहिले उहाँलाई सम्झिन्छन्।
होइन, त्यो बदनाम गर्न त कोसिस गर्थे सोसियल मिडियाले त।
अहिलेसम्म बाँचेको भए त उहाँ पनि बदनामै हुनुहुन्थ्यो होला।
अब गौतम बुद्ध र महात्मा गान्धी अनि लक्ष्मीप्रसाद देवकोटाको त खेदो खन्या देखेँ मैले, एउटा कविता कसले हाले रहेछ मुनि यो त जमानाको पागल हो भनेर लेखेको थियो। यस्ता त छन्।
आफै पागल भन्दै हिँड्नुहुन्थ्यो त, के फरक पर्यो त? आफै पागल हुँ भन्दै हिँड्नुहुन्थ्यो त।
होइन, उहाँले पागल कविता लेख्नुभयो होला। मैले अलिकति सन्दर्भलाई डाइभर्ट भयो कि मैले भन्न खोजेको कुरा के हो भने नेपालमा धेरै आशावादी हुनु हुँदैन, किनभने तपाईँ धेरै आशावादी भएपछि निराश हुने सम्भावना हुन्छ। यहाँ म चाहिँ तपाईँलाई हृदयमा हात राखेर भन्छु, साँच्चै भन्छु, नेपाललाई ड्रास्टिक चेन्ज गर्ने फिलोसफी लिएर, त्यो त्याग र त्यो प्रतिबद्धता लिएर आएको जिउँदो मान्छे मैले देखेकै छैन। सबै गफ र बकवास हुन्।
यो देश आफै बनेको छ, यसलाई किन बनाउनु पर्यो? अलिअलि भएका भ्रष्टाचारी दुई चारजनालाई जेल हालिदिएपछि जनता आफै खुसी भइहाल्छन् भन्ने छ कि?
अनि तपाईँले 4 जनालाई त जेल हाल्नुहुन्छ, 10 जना भ्रष्टाचारी यही कारखानाले उत्पादन गरिदिन्छ। तपाईँसँग जुन मोडालिटी छ नि अहिले, जुन संयन्त्र छ, त्यो नवउदारवादी हो। नवउदारवाद भ्रष्टाचारको कारखाना हो। जबसम्म तपाईँले सोसियो इकोनोमिक ट्रान्सफर्मेसन गर्न शिक्षा र स्वास्थ्यलाई राज्यको पूर्ण नियन्त्रणमा ल्याउने, अनि त्यसपछि विदेशी फन्डहरूलाई नियन्त्रण गर्ने, स्वदेशी उत्पादनलाई बढावा गर्ने,
अब शिक्षा स्वास्थ्य संस्थाहरू सबै नेताका छन्, एनजिओ आइएनजिओ नेताको हातमा भएपछि चल्दै चल्दैन,
के फरक पर्छ? नेता के चिरञ्जीवी छ? अष्ट चिरञ्जीवी लिएर त आएको छैन। नेता पनि एउटा होइन, लोकतन्त्र हो, जनताले प्रयोग गर्ने सबभन्दा अमोघ अस्त्र प्रयोग गर्न नजानेको यही हो।
अर्को आउँछ।
जनता यति पावरफुल छन्, प्रधानमन्त्री र मन्त्रीलाई पनि चुनावमा 7 श्रेणीबाट खगार दिन सक्छन् क्या।
प्रधानमन्त्रीको तपाईँ प्रशंसा गर्नुहुन्छ, चर्चा गर्नुहुन्छ होइन?
उहाँ चाहिँ साँच्चै देशभक्त हो जस्तो पनि लाग्छ कतिपय डिसिसन हेर्दाखेरि। तर यति साह्रो बदनाम नेपालमा कुनै प्रधानमन्त्री भएन होला जति बदनाम केपी शर्मा ओली भयो। किन किन
यस्तो क्या, सुन्नु न, मैले भेट्ने 10 जना मध्ये 5 भन्दा बढी अझ 6 जनाले मलाई सधैँ सुझाव दिन्छन् जाँड कम गर्नु पर्यो। आज पनि म एउटा प्रोग्राममा गएको, एकजना सुन्नु मेरो कुरा, एकजना भला आदमीले मलाई आएर सुटुक्क भन्नुभयो, तपाईँले अब यो पिउने काम चाहिँ बन्द गर्नुपर्छ पुण्य सर, यसले हानि नोक्सानी गर्छ भनेर 2 मिनट नन स्टप उहाँले जाँड रक्सीले गर्ने नोक्सानी भन्नुभयो।
तपाईँ जाँड पनि खानुहुन्छ? तपाईँले त केही पनि खानु हुँदैन होइन?
अनि सुन्नु, म जाँड रक्सी चुरोट बिडी खैनी सुपारी पान गाँजा भाङ खान्न, तर म सन्त महात्मा भइहालेको छैन। खाने मान्छे फेरि सैतानै हुँदैन, तर कमसेकम सोसाइटी कति हावादारी छ भन्ने कुरोको एउटा जीवन्त उदाहरण म हुँ। यतिसम्म प्रभाव पर्यो, मेरा आफन्तहरूले समेत मलाई फोन गर्छन् क्या, किनभने सधैँ त भेट्न भ्याउँदैनन्। बाबु तिमी पहिला खाँदैन थियौ, अहिले के हो, आदत बिग्रियो कि क्या हो भन्छन्। ल हेर्नुहोस्, त्यही भएर भूपी शेरचनले उहिले कविता लेख्दा यो हल्लै हल्लाको देश हो भन्नुभएको छ।
मिडियामा बोल्दै गर्दाखेरि होइन,
यो देशमा नि सुन्नुहोस्, जबसम्म हामी सभ्य हुँदैनौँ, जबसम्म हामी आफ्नो बाहेक अरूको निन्दा चर्चा गर्ने कुरा छोड्दैनौँ, जबसम्म यो निन्दा संस्कृतिको अन्त्य हुँदैन नि, आत्मभर्सना गर्ने कुरो बरु राम्रो होला।
पहिले यस्तो त तपाईँहरूले सुधार्नु पर्थेन
मैले मलाई नि टाउकोमा आगो लगाएर आत्मरूपान्तरण हुने भन्छ नि, त्यो राम्रो होला, तर अरूको बारेमा छिद्रान्वेषण गरेर झुटो अफवाह फैलाउनु बहुत सजिलो छ। जस्तो मेरो बारेमा लेख्नेहरूले अथवा हाइलाइट गर्नेहरूले पुण्य गौतमले गरिब दुखी रोगी असहायलाई लाखौँ सहयोग गरेर काहीँ भन्छन् त? भन्दैनन्, होइन, भन्दैनन्।
भन्छन् नि, किन नभन्नु?
त्यो कुरा हाइलाइटै गर्दैन। तपाईँ असल आत्मा हुनुहुन्छ, असल व्यक्ति हुनुहुन्छ, भिडियो पो हाल्छन्, तर त्यो कुरो भन्न त रुचाउँदैनन्।
तपाईँले पैसा दिएको भिडियोहरू त सामाजिक सञ्जालमा छत्र छत्र छन् नि।
ऊ त्यो प्रकाश सुवेदीको सोमा मेरो फोटो देखाएर सोध्नुहुन्छ उहाँले, कसरी चिन्नुहुन्छ? उहाँले त गरिब दुखीलाई लाखौँ सहयोग पनि गर्नुभएको छ, भिडियो हामीले देखाएको छौँ भनेर सोध्दैनन् उनले, कसरी चिन्नुहुन्छ भन्छन् क्या। माइन्ड मेनिपुलेटिङ गरिदिएपछि एउटा सैतान। अनि अर्को कुरो, मैले चिनेका एक दर्जन सैतान जो पैसा पावरको लागि आमा बेच्न पनि तयार हुन्छन्, तिनीहरू अहिले राम राज्यका राम जस्तै सिँगार पटार गरेर प्राङ्गणमा ल्याइएको छ। अनि यो देश बन्छ। म नामै तपाईँलाई अफ इयरमा भनिदिन्छु, तपाईँले पनि चिन्नु भएको छ। यति पाखण्डी, यति धूर्त, यति अपराधी, यति सैतान छन्, तिनीहरूलाई देशसँग पनि मतलब छैन। इन्डियन एम्बेसीको भत्ता खान्छन्। सुन्नुहोस् है, देखिएको कुरा, विभिन्न शक्ति केन्द्रबाट पालित पोषित छन्।
युएसएडले जस्तै नाम निकाल्यो भने भारतले पनि नाम निकाल्दैछ भन्ने चर्चा आइरहेको छ।
निकालिदियोस् न, राम्रो हुन्छ, निकालोस्, बहुत राम्रो हुन्छ। किनभने खानी नाङ्गिनी हुन्, तपाईँ र मलाई त असर पर्दैन नि।
शाखा अधिकृतबाट खानेहरूको लिस्ट छ भन्ने चर्चा छ। तपाईँलाई लाग्छ त्यहाँ
सबै निकालिदियोस्, म त चाहन्छु त्यो होल लिस्ट नै निस्किनुपर्छ, अनि राम्रो हुन्छ, अनि शुद्धिकरण हुन्छ।
कुत्तेका दाना भन्ने शीर्षकमा
हो, कुत्तेका दाना खानी को को छन्? पाकिस्तानबाट खानी होलान् कोही, होइन?
गरिब देशहरू त बिचरा नजाउँ,
सुन्नुहोस् है, होइन होलान् नि त कोही कोही। विदेशीको दाना खाने बित्तिकै गरिब धनी भन्ने नै भएन। जसले खाएका छन् तिनीहरूको कि त उनीहरूले कुनै प्रोजेक्ट गरेर विदेशमा, जस्तो जर्मनको प्रोजेक्ट गरेका हुन्छन्, होइन? एक्सट्रिममा गयो भने के हुन्छ भने नि सर, मान्छे धेरै फिलोसफिकल भयो भने आफ्नै आमालाई आमा म कहाँबाट जन्मिएको थिएँ भनेर सोध्छ अरे क्या। त्यति गहिराइमा पनि छिर्नु हुँदैन। तर कुरो चाहिँ मैले तपाईँलाई भन्न के खोजेँ भने, तपाईँ अति राष्ट्रवादीहरूले चाहिँ भोलि नेपाल छोडेर जाने जम्मै सिआइएका एजेन्ट, अमेरिका पुग्ने बित्तिकै सिआइएको, भारत घुम्ने बित्तिकै रको एजेन्ट, यो एक्सट्रिम पनि नेपालमा छ। र यति साह्रो एक्सट्रिम छ कि यसपटक मैले टिका लगाइनँ, मलाई फोटो हालेँ मैले, त्यसपछि तल भरेर कमेन्ट के आउँछ भने क्रिस्चियन भनेर।
यति साह्रो पनि
अनि मैले एकजना अति जान्ने सुन्ने अजासु लाल बुजक्कड अल्पज्ञानीलाई के भने उहाँले त्यही प्रश्न राख्नुभयो। अरूले चाहिँ सञ्जालमा लेख्थे, फेरि त्यो सरेआम चोकमा दर्जनौँ मान्छे भएको ठाउँमा होइन पुण्यजी के हो, टिको छैन त, कहिलेदेखि फलाना बन्नु हो भन्नु। मैले भने एउटा कुरो, कोही मान्छे क्रिस्चियन नै हुन्छ भने पनि घृणा नगर्नुहोस्, किनभने हो सुन्नुहोस्।
त्यो त हाम्रो समुदायमा थिएन नि होइन? त्यो
अनि मैले भने ए तपाईँ जुठोमा पनि टिका लगाउनुहुन्छ है, तपाईँ कहाँको वैदिक सनातनी पढ्नुभयो भने मुख देखाउन लायकै भएन क्या उनी। जुठोमा टिका लगाउने चलन छ।
केपी शर्मा ओली फर्किनु त, केपी शर्मा ओली मेरो अघिल्लो प्रश्न।
होइन, केपी शर्मा ओली भनेको अहिले दुष्प्रचारको शिकार हुनुभएको छ।
वास्तवमा पार्टीका संयन्त्रहरूले पनि उहाँलाई डिफेन्स गर्न सकेका छैनन्।
गर्दैनन्।
र होइन, केपी शर्मा ओलीको ठाउँमा म भइदिए भए मलाई पनि त्यत्तिकै ध्वस्तै पार्थे, किनभने टार्गेट उहाँ हुनुहुन्छ।
I love you KP बाबाट मान्छे स्वर्गारोहण भएपछि जो व्यक्त गर्ने शब्द हो त्यो मैले अहिले मिडियामा व्यक्त पनि गर्न चाहेन होइन, त्यो शब्द बढी
नेपालमा संस्कारहीनता यति भयो कि मैले भनिहालेँ, राम राज्यबाट रावणै आयो भने पनि विधि विज्ञान प्रयोगशालामा डिएनए टेस्ट गरेर यो रावण हो कि क्या हो भन्ने प्रमाणित गर्न खोज्छन्।
जस्तो देख्यो त्यस्तै लेख्छन् भन्यो भने
अब हामीले जुन सिस्टम बनायौँ नि, फलाना चोर देश छोड, चोरलाई देश छोड्ने अधिकार हुँदैन। चोरलाई त यहाँको जेलमा हाल्दा कारवाही गर्नुपर्छ। तपाईँले चोर भन्नुहुन्छ भने चोर भएको साबित गर्नुहोस्, जेल हाल्नुहोस्, चाहे जोसुकै होस्, संविधानभन्दा माथि above the constitution Alexander the Great कोही पनि छैन, जेल हाल्नुहोस्। चोरैले पनि देश छोड्नु पर्दैन, किनभने चोरको पनि देश हो, चोरले पनि आफूलाई आत्मरूपान्तरण गर्न पाउँछ। हामी त बुद्ध जन्मिएको देश होइन, बुद्ध जन्मिएको देशमा क्षमाशीलता करुणा भएका मानिसबाट भरिभराउ भएको देशमा छौँ नि त।
वाल्मीकि बन्न पाउँछ होइन। फेरि आउनु त केपी शर्मा ओलीको यो चर्चा फेरि एकचोटि छोटोमा एक शब्दमा
होइन, केपी शर्मा ओलीलाई सुन्नुहोस्, म केपी शर्मा ओलीलाई नेल्सन मण्डेला भनिहाल्दिनँ, सुन्नुहोस्, न उहाँलाई माओ सेतुङ भन्छु, उहाँ नै हो केपी शर्मा ओली। र उहाँलाई देवत्वकरण गर्ने वा राक्षसीकरण गर्ने दुई प्रवृत्तिहरू बढेको छ, चाहे जुनसुकै लिडर। हाम्रो समाज ब्ल्याक एन्ड व्हाइटमा गयो कि ग्रे जोन छ भन्ने कुरो हेर्दैन। ममा भएका दर्जनौँ कमजोरीको मैले आत्मसमीक्षा गरेर हटाउनु पर्छ नि, तपाईँले भनिदिनुपर्छ नि त। म अलिक घमण्डी छु कि, म अलिकति एरोगेन्ट छु कि, मैले कतिपय कुरा नबुझेको छु कि, यो मलाई थाहा नहुन सक्छ, तपाईँले भन्दा मैले त्यसलाई महसुस गर्नुपर्छ। त्यो हो बुद्ध चेतना। तर हामी कहाँ के भयो भने नि, यो अहिले यस्तो सिस्टम बन्यो, यो अराजकता। मानौ मैले भरमार अरूलाई गाली गरेको छु, यो चाहिँ मलाई के हुन्छ भने भोलि मै प्रधानमन्त्री भएँ भने मैले ब्याजसहित पाउने हो क्या, यो मलाई नै गाली गर्छन्। अहम मम भन्नु पर्यो। हिजो हाम्रा नेताले पनि कसलाई कति गाली गर्नुभएको छ त्यो ब्याजसहित आयो, र अहिले बोलिरहेका हो, अहिले बोलिरहेकाहरूले पनि ब्याजसहित पाउँछन्।
ओलीज्यूले ब्याज पाउनु भएको
किन हामीले एउटा थिति विधि प्रणाली बनाएनौँ? प्रधानमन्त्री एउटा संस्था हो, त्यो संस्थालाई घृणा गर्नु भनेको हाम्रो संस्कारहीनता हो। तपाईँले कुनै व्यक्तिलाई चरम गाली गलौज नगरिकन पनि त उसको आलोचना गर्न सक्नुहुन्छ, असहमति राख्न सक्नुहुन्छ नि त।
सहमति असहमति राख्नु।
म तपाईँसँग असहमत हुन सक्छु, तर तपाईँको वैचारिक स्वतन्त्रताको सम्मानको निम्ति अन्तिमसम्म लड्छु भनेर भोल्तियरले त्यतिकै भन्नुभएको छैन।
सामाजिक सञ्जालमा जस्तो देख्यो त्यस्तै लेख्छन् भन्ने अभिव्यक्ति छ कि नेताहरूलाई जो आलोचना गरिन्छ नि, आलोचना अलिकति हार्स, अलिकति भल्गर होला, त्यो आफ्नो ठाउँमा छ होइन, त्यो साँच्चै हो त?
सुन्नु यस्तो ठिक छ,
अन्तमा सामाजिक सञ्जाललाई कसरी बुझ्नुभयो?
यो एन्टी सोसियल भइसक्यो, यसलाई आत्मनियन्त्रण र आत्मनियमन गर्नु जरुरी छ। तपाईँलाई एउटा सानो उदाहरण दिन्छु। मेरो जिल्ला छेउमा छ पर्सा जिल्ला, त्यहाँ एकजना सभ्य घरानाको चेलीको विवाह हुँदै थियो। उनलाई वान साइडेड लभ गर्ने कुनै एउटा अत्यन्तै खतरनाक शैतान प्रवृत्तिको मान्छेले उहाँको फोटो, इङ्गेजमेन्टको फोटो फेसबुकमा राखिदियो कसैले, मुनि गएर यो केटीलाई त मैले फलाना होटेलमा गएर 3 रात राखेको हुँ भनेर लेखिदियो। त्यसकारण त्यो केटीको आत्महत्या हो। अब मधेसको खबर आउँदैन मिडियामा सबै, त्यसलाई गुप्चुप सुन्नु न, तपाईँले थाहा पाउनु होला, तर एकदमै बम ब्लास्टिङ तरिकाले आउँदैन।
आयो किन नआउनु,
मैले भन्न खोजेँ त्यो एउटा कमेन्टले कसैको ज्यान गयो, ज्यान गुमाउनु हुँदैन थियो त्यति लेख्दैन। त्यो पछि इङ्गेजमेन्ट तोडियो, इङ्गेजमेन्ट तोडिएपछि अब त्यो बिचरा इनोसेन्ट महिलाले अरू विकल्प पाइनन्, विष खाइन्, आत्महत्या गरिन्। म तपाईँलाई भन्दैछु। अनि जेनी कुँवर के गरी सुसाइड गरिन्? लगभग उनको सुसाइड नै हो, यही सोसियल मिडियाको कारण। तपाईँलाई म के भन्छु भने दर्जनौँ सैकडौँ मान्छेको जिन्दगी बर्बाद भयो, के भयो के भयो। यसलाई चाहिँ के भयो भने हातमा खुकुरी त छ, तर त्यसले विभिन्न चिजहरू जस्तो चिजबिजहरू काट्नु प्रयोग गरिन्छ होइन, तर त्यसले तपाईँको गर्दनमा जिउमा हान्यो भने के हुन्छ?
चाहिने चिज काट्नु पर्यो,
मानौ तपाईँ सभ्य पत्रकार हुनाले नै म इन्सेक्योर भइनँ। तपाईँले यहाँ डुएट डिबेटको लागि कुनै मान्छे खडा गर्नुभयो, यहाँ त स्क्रिप्टेड हुन्छ। पहिला त म निकै सोझो थिएँ, इनोसेन्ट थिएँ, अहिले पनि सोझै छु। मेरो सोझोपन नि मेरो कमजोरी होला के होला होइन, भोलि महानता बन्ला। अब उसलाई त पाठ पढाएर राखिँदो रहेछ, उसले त मलाई नभएको झुटो आरोप लगाउँछ। कतिसम्म भएको छ भने तपाईँ जाँड खानुहुन्छ भनेर यहाँ आइदिन्छ। सुन्नुहोस् है, यो क्यामेरा भनेको कस्तो हो भने नि, यहाँ डरलाग्दो कुरो पनि छ। तपाईँले त्यहाँबाट सिधा मलाई एउटा अत्यन्तै नाजायज कुरो सोधिदिनु भयो, मानौ कसैको एजेन्ट बताइदिनु भयो मलाई।
अब मैले के गर्न सक्छु त? भरे भिडियोमा टाइटल थम्बनेल त्यही हाइलाइट हुन्छ अनि भिडियो त्यही काटिन्छ। यहाँ त तपाईँहरू भ्युजको काउन्ट गर्नुहुन्न भनेर म तपाईँसँग आएको। अहिले पुण्य गौतमले दर्जनौँ क्यामेरा त्याग गर्नुको प्रमुख कारण भनेको के हो भने नेपोलियन बोनापार्टले बारुदबाट उदय भएको मान्छेको अन्त्य बारुदबाटै हुन्छ भनेको थिए, क्यामेराबाट आएको मान्छेको अन्त्य क्यामेराबाटै हुन्छ। त्यसकारण ग्राउन्ड बनाउनुपर्छ र तपाईँ पो एडिट गर्नुहुन्छ। मैले केही टङसिप भयो भने नि पुण्य दाइ यहाँ तपाईँको अलिकति कमजोरी भयो भन्नुहुन्छ, कोहीले त हाइलाइटै गरेर त्यही राखिदिन्छन् क्या, कहिले टङ स्लिप हुन्छ, कहिले एक्जाजरेसन हुन्छ, कहिले के हुन्छ। अनि त्यसपछि यहाँ सजिलो के छ भने ध्रुवजी कसैलाई मन परेन मानौँ, उसले के गरिदिन्छ, तपाईँको फोटो बोर्डमा राखिदिन्छ। अहिले त टिकटक पनि छ, फेसबुक, यो मान्छे ठग हो, हेर्नुहोस् चिन्नुहोस्, यो मान्छेले मेरो 2 करोड खाइदियो भनेर तपाईँको लाइभ भइसकेको हुन्छ। बिचरा तपाईँ जस्तो सज्जन मान्छेको समाजमा कतिजनालाई स्पष्टीकरण दिनुहुन्छ। फेरि नेगेटिभ भिडियो यति फैलिन्छ। तपाईँलाई एउटा उदाहरण दिन्छु। अस्ति एउटा व्यापारीको ज्यान मैले बचाएँ। भएछ के भने एउटा सर्टेन धन्दासेठ गिरोहले अत्यन्तै इमान्दार मान्छेलाई अलिकति ब्याजमा पैसा दियो। उनीहरू मिटर ब्याजी बेच्छन्। इनफ्याक्ट बुद्ध यो कुरो सुनेर मात्रै हामी अन्त्य गर्छौँ। यो इन्ट्रेस्टिङ कुरा छ। उहाँलाई अब आफ्नो बन्द व्यापारमा तलब खुवाउने आदि इत्यादि पैसा भएन, उहाँले मिटर ब्याज घोषित रूपमा मिटर ब्याज नभए पनि अब त्यो तिरी नसक्नुको ब्याज भएको पैसा लिनुभयो, करिब करिब 28-29 लाख रुपियाँ लिनुभयो। उहाँलाई के भएछ भने उहाँले त्यो पैसा दिन 15 दिनको म्याद माग्नुभयो। उहाँले दिनुभएको कति रहेछ भने अहिलेसम्म त्यो साउभन्दा बढी दिइसक्नु भएको छ, जति तिरे पनि सिद्धिँदैन, त्यस्तो कागज गराएका छन् उनीहरूले। र त्यो गिरोहले पुरै सामाजिक सञ्जालमा आतङ्क फैलाउने गरी लाइभ गर्यो। धन्न म थिएँ, मैले सम्बन्धित निकायमा खबर गरेँ, भिडियो डिलिट गरियो। उहाँ झन्डै झन्डै यस्तो इज्जतदार मान्छे जसले पैसाभन्दा ठुलो इज्जत मान्नुहुन्न, उहाँले त्यो पैसा जसरी नै तिर्नुहुन्थ्यो क्या। उहाँको झन्डै आत्महत्या भएको थियो। भन्ने बित्तिकै अहिले जसले जसरी पनि सबै मिडियाकर्मी भए, घर घरमा सञ्चारकर्मी भए, यसको खतरा पनि छ। त्यसकारण म तपाईँलाई के भन्छु भने यसमा नियमन जरुरी छ।
तपाईँलाई सुनिराख्नु भएको दर्शकहरूले यो कुरा बुझ्नुभयो होला। छोटो मिठो यो जो सामाजिक परिवेश अहिले राजनीतिक परिवेश छ नि, यसमा के बुझ्दा साँच्चै हाम्रो देश माथि लाग्ला?
नेपालमा वास्तविक लोकतन्त्र आएको छैन। वास्तविक लोकतन्त्रमा भुइँ तहका मान्छेको घाँसपास कपास शिक्षा स्वास्थ्य सुरक्षाको ग्यारेन्टी हुन्छ। नर्वेले थोरै घोषणै गरेर समाजवाद बनायो होला, तर त्यहाँ आधारभूत तहका जनताका खाना नाना छानाका समस्याहरू समाधान हुन्छ। सिङ्गापुरमा घोषणै नगरिकन समाजवादको अभ्यास छ, ली क्वान युले गरे। हाम्रो देशमा पनि नेतामा नैतिक आचरण, जस्तो एउटा नेता चिया पसलमा गएर यो भन्न सकोस् कि हो उसले काठमाडौँमा घरै बनाएको छ भने पनि यो भन्न सकोस्, उसले प्रमाणसहित आउन सकोस्। जस्तो मेरो पैतृक सम्पत्ति थियो वा मेरा सन्तानले विदेशमा गएर कहाँ गएर के गरेर कमाए अथवा जग्गाको भाउ बढ्यो मैले एउटा घर बनाएँ भन्न सकोस्। तर अपारदर्शी बन्द व्यापार यो यहाँ मात्रै होइन, पञ्चायतकालमा पनि यस्तै अपारदर्शी थियो, अनि बिचमा पनि यस्तै थियो बहुदल कालमा, अहिले पनि राणातन्त्र त लुटतन्त्रको भारी उदाहरण नै हो। म भन्छु नेताहरूले ढुक्कसँग गरिब जन्मिएर गरिबै रहनुपर्छ भने होइन। तपाईँ मोटर चढ्नुहुन्छ भने पनि त्यसको स्रोत देखाउनुहोस् क्या, तपाईँ महलमा बस्नुहुन्छ भने पनि स्रोत देखाउनुहोस्, तपाईँ कुन स्रोतबाट त्यो बनाउनु भयो तपाईँले, होइन? हो, त्यो कुराको ट्रान्सपरेन्सी नभएपछि राजनीतिक नेतृत्वप्रति जनता रिसाउँछ, आक्रोशित हुन्छ। हिजो यो चप्पले र छाप्रे थियो, हेर हेर आज दरबारलाई बिर्साउने महल बनायो भनिहाल्छन्। अपारदर्शी र रहस्यमय कमिसन लिने ब्युरोक्राट्सहरू, यो सिस्टम, यो जुन ढङ्गको करप्सनको लेयर छ, यदि तपाईँ कतिपय विश्वका नेताहरूको ब्याङ्क ब्यालेन्सै छैन त, उनीहरू सी जिनपिङ प्रेसिडेन्ट सीको के छ त? म त केही पनि देख्दिनँ सम्पत्ति। चिनको नेतृत्व गरिरहनु भएको छ, प्रेसिडेन्ट सीको केही पनि छैन, किमको पनि केही पनि छैन नि, आफ्नो व्यक्तिगत प्रपर्टी त छैन नि त। किनभने मैले यही भन्न खोजेको, ओबामा पढाएर खान्छन्, अब ज्याङ जमिन कहाँ छन् अहिले, होइन, हुजेन टाओ के गर्दैछन् यो सूचना हामीलाई छैन।
ओबामा त पढाएर खान्छन् होइन?
भन्ने बित्तिकै एउटा कुरा के होस् भने लाइफ टाइम ऊ एउटा प्रशासक शासकको रूपमा इस्टाब्लिस नहोस्, एउटा समयपछि उसले ग्रेसफुल एक्जिट लियोस्। र दोस्रो कुरा के भने घर त मेरो पनि छ काठमाडौँमा, तर म गर्वका साथ भन्छु नि त, मैले तराईमा अलिकति बेचेँ, त्यसकारण मैले अलिकति सानो संरचना बनाएँ।
त्यहाँमाथि थप्न मलाई टिकटकले योगदान गर्यो, मलाई धेरैले मन पराउनु भयो, गिफ्ट दिनुभयो, त्यसबाट मैले थपेँ। अहिले मैले गाडी किन्न सकेको छैन, किनभने गाडी किन्ने पैसा जति त मैले जम्मै जमिन बेचेको अलिकति, टिकटकबाट आएको अलिकति गरेर 30 लाख रुपियाँ जति त त्यो सम्पत्ति जम्मा गरेर राखेको थिएँ, जग्गै किनेको थिएँ भने 1 करोडको हुन्थ्यो होला त्यसको अहिलेको भ्यालुएसन। मैले त्यो दान गरेँ, मैले गाडी किन्न सकेको छैन। म लालची भइदिए भए गाडी पनि किन्थेँ होला। भविष्यमा सकिछु भने किनेर चढ्छु।
गिफ्ट पाएका टिकटकरहरूले त किनेको छन् होइन घर गाडीहरू।
तेरी उनीहरूको त कुरै छोड्नुहोस्, उनीहरूलाई म ईर्ष्या गर्दिनँ, किनभने उनीहरूले दान गरेनन्, सबै पैसा एकलौटी गरे, त्यो बेग्लै कुरा। उनीहरूलाई त तिमीहरू प्रयोगै गर भनेर दिया हो। यो चाहिँ मेरो विवेकले गिफ्ट आएको पैसा मैले समाजसेवा गर्नुपर्छ भन्ने यो मेरो विवेक हो, यो जरुरी छ भनेर भने होइन।
नेताहरूमा यो गुण, यो नेताहरूमा यो गुण आउनु पर्यो।
तर नेताहरूले आफ्नो स्रोतको व्हाइट सम्पत्ति देखाउनु पर्यो। शास्त्रमा 5 किसिमको सम्पत्ति वर्णित छ। एउटा कालो धन जो घुसखोरीबाट प्राप्त हुन्छ, त्यो 3 पुस्ताभन्दा 4 पुस्ता उता जाँदैन भनेको कुरो गोविन्दराज जोशीहरूबाट देखिसकियो होइन। अनि त्यसपछि अर्को हुन्छ सेतो धन, पैतृक धन, जो 10 पुस्तासम्म जान्छ तपाईँको। अर्को हुन्छ पहेँलो धन, जस्तो मैले पाएँ जस्तो मेरो पैतृक पनि सेतो पनि भयो, पहेँलो धन अथवा हरियो धन, जहाँ चाहिँ बकस उपहार, जस्तो मेरो दाइ बित्नुभयो होइन, मेरो दाइको कोही हुनुहुन्न थियो, मलाई औताली आयो, त्यो मेरो सेतो हरियो वा पहेँलो धन हो। तपाईँलाई बकस आउँछ, तपाईँलाई केही उपहार आउँछ, केही आउँछ, पुरस्कार आउँछ, त्यो पनि 10 पुस्तासम्म जान्छ। अर्को हुन्छ रातो धन, रगत र आँसु कटकटिएको धनले त वंश नै विनाश गर्छ, सर्वनाशै गर्छ। तर अहिले दुनियाँ अन्डरवर्ल्डको जस्तै रातो धनको पछाडि दौडिरहेको छ, कालो धनबाट पनि छलाङ लगाइसक्यो। अहिलेको समस्या भनेको ह्युज करप्सन, अनैतिक भ्रष्टतन्त्र, यसलाई अन्त्य गरेन भने लोकतन्त्र सधैँ खतरामा हुन्छ।
हस्, तपाईँको महत्त्वपूर्ण समय र विचारको लागि पुण्य सरलाई धेरै धेरै धन्यवाद।
Thank you so much.
त्यो।